नमस्कार। आजको यो धनगढी सभाहल उद्घाटन कार्यक्रम मन्त्रीज्यूहरू, अन्य प्रदेश सदस्यज्यूहरू, समन्वय समितिका प्रमुख विकास गर्ने हिसाबले यो प्रतिबिम्बको रूपमा निर्माण भएको छ। यस धनगढी सभाहलमा विभिन्न 10 जनाको तालिम हल, भिआइपी कक्ष लगायतका संरचनाहरू निर्मित छन्। कुल 46वटा कार पार्क। सुरक्षाको दृष्टिकोणले राष्ट्रिय भवन संहिताको पूर्ण पालना गरी विभिन्न फायर फाइटिङ सिस्टम, एसी लगायतका सम्पूर्ण।
सभाहलको हस्तान्तरणको कार्यक्रम रहेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई माया प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु।
सवाल आदि प्रश्नहरूमा विश्वविद्यालय होस्, महाविद्यालय होस्, विद्यालयहरू हुन्, क्याम्पसहरू हुन्, यिनीहरूको विकास भइरहेको छ, अझ विकास हुँदै जानेछ। त्यसमा केन्द्र सरकार योजनाबद्ध ढङ्गले लागेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अरू धेरै कुरा नबताउँ। अहिले देश विकास हुन्छ, हामी गर्छौँ देश विकास, हामी गर्छौँ, हामीले गर्ने हो देश विकास, अरू कसैले आएर गर्ने होइन। हामीले गर्ने हो, हामी गर्छौँ। हामी भनेको हामी सबै नेपाली मिलेर गर्छौँ, आफ्नो ठाउँमा बढी जोड दिएर गर्छौँ र सबै ठाउँमा केन्द्र सरकारले पनि हेर्छ। तपाईँहरूलाई त्यो विश्वास दिलाउन चाहन्छु। तपाईँहरू सबैमा सुस्वास्थ्य, सुख समृद्धि, सफलताको कामना गर्दछु। सबैलाई राम्रो होस्, भलो होस्। धन्यवाद। परिवर्तन भएन भन्ने मानिसहरू छन्। म पहिलोपल्ट धनगढी 45 सालमा आएको थिएँ। 45 सालदेखि म धनगढी हेरिराखेको छु। 45 सालभन्दा यताका विकासक्रमलाई हेरेको छु, एयरपोर्ट हेरेको छु, अरू थुप्रै कुराहरू हेरेको छु। मैले यहाँ गेटा हस्पिटल हेरेको छु। अब त्यो मेडिकल कलेजबाट मेडिकल युनिभर्सिटी, हामी छिटै नै कलेज सुरु गर्दैछौँ र मेडिकल युनिभर्सिटी। म धन्यवाद भन्न चाहन्छु, यहाँ धनगढी हस्पिटल बहुतै राम्ररी चलेको छ र यसले राम्रो सेवा पुर्याएको छ। अब त्योभन्दा बढी यहाँ युनिभर्सिटीकै तहमा रिसर्च समेतलाई ध्यानमा राखेर युनिभर्सिटीकै तहमा गेटा युनिभर्सिटी मेडिकल युनिभर्सिटीको रूपमा स्थापित हुँदैछ। अघि भर्खरै मैले कञ्चनपुर महेन्द्रनगरमा सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा भाग लिएर आएँ, त्यो सभा सञ्चालन गरेर आएँ, विद्यार्थीहरूलाई पाँचौँ पल्ट दीक्षान्त दिएर आएँ र मैले त्यसको स्थापनाभन्दा अगाडिका समयहरू पनि सम्झेँ, कसरी स्थापना गर्ने सल्लाहमा नै म त्यहाँ आएको थिएँ र कसरी अगाडि बढाइएको थियो सुरुमा भन्ने कुरा पनि मैले त्यहाँ स्मरण गरेको थिएँ। यहाँ राजधानीको प्रश्न उठिराखेको छ। म यस सम्बन्धमा खासै धेरै केही भन्दिनँ। यो प्रदेश सभाको कुरा हो। प्रदेश सभाले संविधान सम्मत, कानुन सम्मत ढङ्गले जे निर्णय गर्छ, केन्द्र सरकारले त्यसलाई मान्यता दिन्छ र त्यसमा साथ सहयोग पुर्याउँछ। हामीले गर्ने त्यो हो, हामी त्यो गर्छौँ। यस प्रदेशको विकासका लागि थुप्रै कामहरू भएका छन्। औद्योगिक क्षेत्र स्थापना भएको छ, सुखा बन्दरगाह स्थापना भएको छ, 4 लेनको गजबको पुल बनेको छ, चाँदनी दोधारामा 10 क्युमेक्स पानी सिँचाइको लागि उपलब्ध गराउने भनेर अगाडिदेखि हामीले गरेको सहमति त्यसलाई कार्यान्वयन गर्ने चरणमा हामी गइराखेका छौँ र थुप्रै कामहरू भइरहेका छन्। टनकपुर परियोजनामा अलिक सम्झौता बिग्रिएको थियो, त्यसलाई सच्याएर 7 मेगावाट विद्युत निशुल्क लिने र 28 क्युमेक्स पानी कञ्चनपुरको सिँचाइको लागि लिने भनेका छौँ। त्यस पानीले कञ्चनपुरको सिँचाइको लागि पर्याप्त हुन्छ, पुग्छ। मैले अघि पनि भने, यहाँबाट डडेलधुरा जाने र माथितिर हुँदै महाकाली करिडोर त्यो ओपन गरिएको छ। महाकाली करिडोर ओपन गरिएको छ र त्यसमा हामी अगाडि बढिरहेका छौँ। म गत वर्ष सायद 2 वर्ष जति भयो होला, या गत वर्ष हो, 2 वर्ष भयो जस्तो लाग्छ मलाई, म परशुराम धाम गएको थिएँ, राखेको छ। यहाँको एयरपोर्ट पहिले राति उड्ने खालको थिएन, अहिले बत्ती जडान गरेर आधुनिक यसको स्तर उन्नति गरेर राति पनि उड्ने बनाइएको छ। यस्ता थुप्रै कुराहरू भएका छन्। त्यसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, मेरो फेरि अहिले काठमाडौँ जानु छ, उहाँ धेरैवटा मिटिङ लाइनमा छन्, त्यसकारण फेरि हेलिकप्टरमा जानु छ काठमाडौँ यति बेला राति हो कि अँध्यारोमा। त्यसर्थ म धेरै समय लिनभन्दा पनि खुसी व्यक्त गर्न चाहन्छु। यहाँ यस भव्य भवनको उद्घाटन गर्ने मौका मिल्यो र तपाईँहरूलाई बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। यस्ता कामहरूका योजनाहरू नगरले अगाडि बढाउँदै जाओस्। प्रदेश सरकारले पनि सहयोग गर्नेछ, केन्द्र सरकारले पनि सहयोग गर्नेछ। तपाईँहरू योजनाहरू अगाडि बढाउँदै जानुहोस्, कामहरू अगाडि बढ्दै जानेछन्, हामी काम अगाडि बढाउँदै लानेछौँ। यहाँको।